दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज असार 14 गते शनिबार, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक घटनाक्रम, भिजिट भिसा प्रकरणमा रोमालिएको राजनीति, प्रतिनिधि सभामा नाराबाजीसँगै बहिष्कार, यसबारेमा जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरण, पतञ्जलि जग्गा प्रकरण, राजावादीको आन्दोलन, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, देशमा हत्या र हिंसा बढ्न थाल्यो, यसबारेमा जानकारी, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो राजनीतिक घटनाक्रम प्रति तपाईको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगीको आरोपमा जेलमा रहेका रवि लामिछानेको पक्षमा राउटे समुदायका नागरिकले पनि ल्याप्चे लगाएको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेमाथि सरकारले राजनीतिक प्रतिशोध राखेको भन्दै त्यसको विरुद्धमा देशव्यापी रूपमा हस्ताक्षर अभियान चलाउँदै आएको छ। कञ्चनपुरमा जारी हस्ताक्षर अभियानमा राउटे समुदायका नागरिकहरूले पनि हस्ताक्षर गरेका छन्। रासोपाले कञ्चनपुरको भीमदत्त नगरपालिका भानुचोक, भेटघाट चौतारी र गड्डा चौकीमा हस्ताक्षरको लागि डेस्क सञ्चालनमा ल्याएको रासोपा सुदूरपश्चिम प्रदेश इन्चार्ज ज्ञानेन्द्र महतोले बताएका छन्। उनले राउटे समुदायका राउटे मुखिया सहितले ल्याप्चे लगाएको फोटोसहित फेसबुकमा राखेसँगै यतिबेला सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेन भ्रमणबारे प्रतिनिधि सभा बैठकलाई जानकारी गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा संयुक्त राष्ट्र संघको विकासको लागि चौथौं अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन आज साँझ औपचारिक भ्रमणमा जान लागेको जानकारी गराए। आज असार 14 गते साँझ 6 बजे कतार एयरवेजको जहाजबाट दोहा हुँदै यात्रा सुरु हुने र स्पेनको राजधानी म्याड्रिडमा असार 15 गते बिहान पुग्ने कार्यक्रम तालिका रहेको बताए। आफूसहित भ्रमण टोलीमा 21 जना सहभागी रहेको जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको बैठक आज पनि बहिष्कार गरेको छ। प्रतिनिधि सभाको बैठक सुरु हुन साथै रासोपा र राप्रपाले उठेर विरोध गरेका हुन्। त्यसपछि रासोपाका सांसद गणेश पराजुली र रासोपाका सांसद रोशन कार्कीले आफ्ना कुरा राखेर संसद बैठक बहिष्कार गरेका छन्। पराजुलीले मानव तस्करीको विषयमा अनुसन्धान नै गर्न नपाउने गरी 9 बुँदे कार्यादेश बनाएर बाँदरको पुच्छर लौरन हतियार जस्तो बनाउने काम गरेको दावी गरे। उनले आफ्नो कर्मचारी राखेर समिति बनाउँदै गर्दा यो मानव तस्करीमा जोडिएको जालो बचाउने कि आफूलाई अनुसन्धानको घेराबाट बचाउन हो गृहमन्त्री ज्यू भन्दै प्रश्न गरेका छन्। गृहमन्त्रीलाई मेरो प्रश्न रहेको छ, जेठ 7 गते अख्तियारले कारबाही गर्दा अध्यगमन प्रमुखलाई बचाउने र अनुसन्धान गर्ने डीआईजीको सरुवा गर्ने तपाईले गरेको व्यवहार शंकाको घेराभित्र आउँछ कि आउँदैन? तपाईकै सचिवालयभित्रको सदस्य यो अपराध कार्यमा जोडिँदै गरेको तथ्य बाहिर आउँदै गर्दा यो घटनामा राजनीतिक संरक्षण छ भनेर शंका गर्न सकिँदैन र उनले प्रश्न गरेका छन्। आकस्मिक समयमा सांसदले बोलुन्जेल रोस्टममा घेराउ गरेर नाराबाजी गरेको रासोपालाई सभामुख देवराज घिमिरेले केपी ओली संसदमा बोल्न खोजेको भन्दै अवरोध नगर्न आग्रह गरे लगत्तै रासोपाले बैठक स्थल छोडेर बाहिरिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले गृहमन्त्री रमेश लेखकले मानव तस्करीको नाममा निमुखा नेपाली जनताहरूमाथि लुट मचाएको आरोप लगाएकी छन्। आज शनिबार प्रतिनिधि सभाको बैठकमा उनले बीपी कोइरालाको भनाइको प्रसंग जोड्दै नेताको अन्याय सहेर बस्ने चरम अवसरवादीहरू र दास हुने भन्दै सत्तापक्षलाई कुन वर्गमा परेको भन्दै प्रश्न गरिन्। उनले भनिन्, गृहमन्त्री लेखकज्यूलाई मेरो एउटा प्रश्न रहेको छ, मानव तस्करीको नाममा निमुखा नेपाली जनताहरू किन लुटिँदैछन्? तपाईसँगै यसको जवाब के छ? अर्को पनि एउटा सुझाव रहेको छ। बीपीले भन्नुभएको थियो, जो कार्यकर्ताहरू नेताको अन्याय सहेर बस्छन् कि त उनीहरू चरम अवसरवादी हुन् कि त दास हुन्। म सोध्न चाहन्छु, तपाई कुन वर्गमा पर्नुभयो? मैले त गृहमन्त्री लेखकलाई अलिकति सोझो मानेको थिएँ, उहाँ त धेरै बाठो हुनुहुँदो रहेछ। उहाँले यस्तो समिति बनाउनु भयो कि त्यो समितिबाट उहाँलाई फुत्किन धेरै सजिलो भयो र कमाई बचाउनको लागि पनि धेरै सजिलो भयो। लेखकज्यू, धेरै फुर्ती नदेखाउनु। तपाईले भिजिट भिसाको नाममा जुन पैसा असुली गरिराख्नु भएको छ, नेपाली जनतालाई बेचिराख्नु भएको छ, के यो नैतिकताले दिन्छ? आफूलाई उम्किने समिति बनाउनु भएको छ, तपाईलाई बधाई भन्न चाहन्छु, तर उम्केर बस्न सक्नु हुँदैन। तपाईसँग नैतिकता छ भने राजीनामा दिनै पर्छ, राप्रपाको तर्क रहेको छ। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले सुमेरे टुर एन्ड ट्राभल्सले विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाको नाममा हजारौं मानिसबाट अरबौं रुपियाँ लिएर बदमासी गरिरहेको भन्दै निष्पक्ष छानबिनको माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रति लक्षित गर्दै उनले विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाको नाममा हजारौं मान्छे पठाए बापतको पैसाले संसदमा प्रतिनिधित्व गरेको आरोप लगाए। यसमा निष्पक्ष छानबिन गरी कारबाहीको दायरा अघि बढाउन माग गरेका छन्। सांसद खतिवड़ाले आफ्ना कुरा राख्ने अरू माननीय सदस्यहरूले कुरा राख्न थाल्दा नारा लगाउने प्रक्रिया संसदमा जारी रहेको भन्दै यसको अन्त्य गर्नुपर्ने तर्क गरेका छन्। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन नआउँदै पार्टीभित्र केही स्वार्थ तत्त्वहरूलाई महाधिवेशन लागेको टिप्पणी गरेका छन्। जननेता मदन कुमार भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा राष्ट्रिय युवा संघद्वारा चन्द्रगिरी नगरपालिका वडा नम्बर 13 कंकालीमा आयोजना गरिएको वृक्षारोपण कार्यक्रमको शुभारम्भको अवसरमा अध्यक्ष ओलीले आफूहरूको लक्ष्य पार्टीलाई एकल बहुमत सहितको मिसन 2084 मा पुर्याउने रहेको स्थितिमा पार्टीभित्र आफ्नो स्वार्थ खोज्नेहरूको हिसाब किताब गरिने चेतावनी दिएका छन्। हामी अर्जुन दृष्टिको साथ मिसन 2084 को अभियानमा रहेका छौँ। हाम्रो स्वार्थ देशको समृद्धि, विकास र सुशासन हो। यस मिसनमा सबै एकजुट भएर लाग्नुपर्ने बेलामा महाधिवेशन नआउँदै महाधिवेशन लागेको जस्तो देखाउन आवश्यक छैन। हाम्रा कार्यकर्तालाई महाधिवेशन लागेकै छैन, केही स्वार्थीहरूलाई महाधिवेशन लागेको मात्र हो। हामी त्यसको पछाडि लाग्न हुँदैन। ओलीले नेपालका प्रथम जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको शालिग अनावरण गरेका छन्। काठमाडौँको नागार्जुन नगरपालिका 7 मा निर्मित अधिकारीको शालिग ओलीले आज शनिबार अनावरण गरेका हुन्। यसैगरी देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीले एसईको नतिजा 14% वृद्धि हुनु सानो उपलब्धि नभएको बताएका छन्। विरोध भइरहेको बेलामा स्पेन भ्रमणबारे संसदलाई शनिबार जानकारी गराउने कार्यक्रममा उनले शुक्रबार साँझ आएको नतिजा उल्लेख्य भएको बताए। हिजो एसईको नतिजा प्रकाशित भएको छ। गत वर्षभन्दा 14% वृद्धि भएको छ। धेरै वर्षपछि एसईको नतिजामा उल्लेख्य प्रगति भएको छ। उत्तीर्ण हुनेलाई बधाई छ। उज्जवल भविष्यको शुभकामना। कतिले अङ्क थपेर नतिजा निकालियो भनेर हचुवा कुरा गरेको बताए। विद्यार्थीको मेहनतले यो सम्भव भएको हो। 48%बाट 62 पुग्नु पछिल्लो केही वर्ष यताकै उल्लेख्य ठूलो सफलता हो। विद्यार्थी र शिक्षकको मेहनत सफल भएको बताए। विद्यार्थीलाई पढाइको वातावरण बनाउने अभिभावकलाई पनि धन्यवादको पात्र भनेका छन्। खुसी प्रकट गर्नुपर्नेमा मेहनत गरेर पास गरेका विद्यार्थीलाई अपमान गरिएको भन्दै ओलीले आपत्ति जनाए। विद्यार्थी फेल नै नहुने स्थिति बनाउने गरी पढाइको गुणस्तर बढाउने समेत ओलीले प्रतिबद्धता गरेका छन्। आगामी वर्ष निशुल्क रूपमा अनलाइन कक्षा सञ्चालन गर्ने बताएका उनले मौका परीक्षा दिनेलाई भोलिबाटै अनलाइनको सेवा सुरु हुने पनि ओलीले संसदमा जानकारी गराएका छन्। राजावादी समूहहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको 79औं जन्मोत्सव असार 23 गते मनाउने भएका छन्। उक्त अवसरमा देशभरि दीप प्रज्वलन सहित विविध कार्यक्रम आयोजना गर्न आह्वान गरिएको छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले आज शनिबार एक अपिल जारी गर्दै शुभेच्छुक जनसमुदाय र विभिन्न सङ्घ संस्थाहरूलाई पूर्व राजाको जन्मोत्सवको अवसरमा देशभरि दीप प्रज्वलन लगायत कार्यक्रमहरू आयोजना गर्न समर्थकहरूलाई आग्रह गरेका छन्। नेपाली कांग्रेसकी नेत्री सुजता कोइरालाले चीनसँगको सम्बन्धलाई नेपाली कांग्रेसले विज्ञापन गर्न नसकेको बताएकी छन्। कोइरालाको आत्मकथा म र सानो बुवा नामक आत्मकथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चीनसँगको सम्बन्ध र उत्तरी नाका खोलेको विषयमा विज्ञापन गरेर चुनाव जितेको कोइरालाले लेखेकी छन्। आफ्ना पिता गिरिजा प्रसाद कोइरालाकै अगुवाईमा सङ्खुवासभाको किमाथाङका, रसुवाको केरुङ नाका र हुम्लाको यारी नाका खोल्न नेतृत्व गरेको, तर यसलाई कांग्रेसले जनतामा नलगेको कोइरालाको गुनासो रहेको छ। केपी ओलीले चीनको नाका खोलेको, भारतीय नाकाबन्दीमा अडान लिएको भनेर देशभरि चुनाव दौड गरेर चुनाव जित्नुभयो। सानो बुवा भनेर गिरिजा प्रसाद कोइरालालाई सम्बोधन गर्ने सुजता कोइरालाले नेपाली कांग्रेस र चीनको सम्बन्धमा गिरिजा नेतृत्वको काम भएको उदाहरण दिँदै प्रधानमन्त्रीको हैसियतमा मात्र होइन, सानो बुवाले कांग्रेसको पार्टी सभापतिको हैसियतले पनि दुई पटक चीन भ्रमण गर्नु भएको थियो। एउटा भ्रमणमा त म पनि उहाँसँग सहभागी भएँ। नेपाली कांग्रेस र चिनिया कम्युनिस्ट पार्टीबीच पनि उत्तिकै राम्रो सम्बन्ध भएको खुलासा गरेकी छन्। नेकपा एमालेका केन्द्रीय सदस्य उमा कोइरालाले पार्टीको नेतृत्वमा केपी शर्मा ओलीले नै निरन्तरता पाउनुपर्ने बताएकी छन्। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा पुनः प्रवेश गर्ने चर्चा भइरहेको बेला अध्यक्षमा ओलीको विकल्प नभएको जिकिर गरेकी हुन्। मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा आज शनिबार सिन्धुलीमा आयोजित माल्यार्पण सभामा कोइरालाले भनिन्, अबको अध्यक्ष पनि केपी ओली नै हुन्। अहिले विद्याजीको नाम अघि ल्याउन कुनै आवश्यक छैन। विद्याजीलाई अगाडि ल्याएर राजनीतिक रोटी सेक्न केही साथीहरू लाग्नु भएको छ, त्यो अहिले सम्भव छैन। अब हुने विधान महाधिवेशन र 11औं महाधिवेशनले पुनः केपी ओलीलाई नै अध्यक्ष बनाउनेमा विश्वास लिएकी छु। उनले पार्टीभित्रका असमझदारी र गुटगत गतिविधिका विषयमा पनि टिप्पणी गरेकी छन्। ब्याङ्किङ कसुरमा पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ भ्यू टावरका ठेकेदार मनोज भेटवाल पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले उनलाई अनामनगरबाट पक्राउ गरेको हो। भेटवाल विरुद्ध 10 करोडको ब्याङ्किङ कसुरको उजुरी परेपछि सो मुद्दाको अनुसन्धानको लागि पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले उनलाई राजकुमार बरालको जाहेरीको आधारमा पक्राउ गरेको हो। उनलाई अनुसन्धानको सिलसिलामा 13 गते काठमाडौँ महानगरपालिका 29बाट पक्राउ गरिएको र थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। भेटवालको कम्पनीले पुरानो बस पार्कमा भ्यू टावर बनाउने ठेक्का पाएको थियो। भेटवाल यसअघि चेक बाउन्सको घोटालामा पनि पक्राउ परेका थिए। भेटवाल यसअघि 2079 फागुन 10 गते 3 करोडको चेक बाउन्स मुद्दामा पक्राउ परेका हुन्। उनले ठेक्का लिएको भ्यू टावर अझै विवादमा रहेको छ। लामो समयदेखि यो अलपत्र जस्तै रहेको छ। काठमाडौँ महानगरपालिकाले यसको नक्सा पासमाथि नै प्रश्न उठाएको छ। यसै विवादमा काठमाडौँ महानगरका मेयर बालेन शाह र प्रमुख कार्यकारी अधिकृत बीच लामो समयदेखि विवाद रहँदै आएको छ। काठमाडौँको एक आश्रमबाट 80 वर्षीय ज्येष्ठ नागरिक बेपत्ता भएका छन्। काठमाडौँ महानगरपालिका 16 खुट्टेमा रहेको नेपाल वरिष्ठ नागरिक समाज असहाय ज्येष्ठ नागरिक आश्रमबाट नुवाकोट घर भएका यज्ञ प्रसाद अधिकारी हराएका हुन्। यही असार 12 गते दिउँसो 1:30 बजेदेखि अधिकारी हराएपछि प्रहरीलाई खोजीको लागि खबर गरिएको छ। गौँगोरो वर्णका उनले हराउँदा खैरो टाउजर हरियो ज्याकेट लगाएका थिए। उनलाई कसैले भेटे वा देखे नजिकैको प्रहरी चौकी वा मोबाइल नम्बर 9851002964 मा सम्पर्क गरिदिन प्रहरीले सूचना जारी गरेको छ। मोरङको धनपालथान गाउँपालिका 6 बबियामा 5 वर्षीय बालिकाको हत्या भएको छ। प्रहरीले प्रारम्भिक अनुसन्धानमा बलात्कारपछि हत्या भएको आशंका गरेको छ। प्रहरीका अनुसार स्थानीय अक्षय सरदारकी छोरी शनिबार बिहान 3 बजेतिर बेपत्ता भएकी थिइन्। बालिका हराएको सूचना परिवार र आफन्तले बिहान 5 बजे प्रहरी चौकी कर्सियामा दिएका थिए। सोधपुछ र खोज तलासपछि बालिकाको शव घरबाट करिब 100 मिटर टाढा रहेको दुर्गा आधारभूत विद्यालयको छेउमा फेला परेको मोरङ प्रहरी प्रवक्ता डीएसपी कोपिला चुडालले जानकारी दिइन्। बालिकाको अनुहार घाँटीसहित शरीरका विभिन्न भागमा चोटपटक देखिएको प्रहरीको भनाइरहेको छ। सोधपुछको लागि एकजनालाई नियन्त्रणमा लिएको छ। घटनास्थलमा इलाका प्रहरी कार्यालय रङ्गेलीका प्रहरी निरीक्षक नरेन्द्र कुमार बोगटी र जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी निरीक्षक सरोज खनालको टोली पुगेको थियो। घटनाको प्रकृति हेर्दा बलात्कारपछि हत्या गरिएको आशंका गरिएको तर पुष्टि हुन बाँकी रहेको बताइएको छ। सबलाई कानुनी प्रक्रिया पूरा गरी पोस्टमार्टमको लागि कोशी अस्पताल विराटनगर पठाइएको छ।
मकवानपुरको पूर्वी क्षेत्रस्थित बागमती गाउँपालिकामा खुर्पा प्रहारबाट एकजनाको ज्यान गएको छ। आज बिहान 5 बजेको समयमा बागमती गाउँपालिका 9 बेतिनीका 57 वर्षीय रामबहादुर वाइबामाथि धारिलो हतियार खुर्पा प्रहार भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। बेतिनी स्थित स्वास्थ्य चौकीमा कार्यरत कार्यालय सहयोगी बाराको निजगढ नगरपालिका 3 सिङ्गोल बस्ने 35 वर्षीय कुमार थापाले खुर्पा प्रहार गरी गम्भीर घाइते बनाएको प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले बताए। डीएसपी अर्यालका अनुसार गम्भीर घाइते वाइबाको आज बिहान करिब 8 बजे उपचारको क्रममा बेतिनी स्वास्थ्य चौकीमै मृत घोषणा गरिएको थियो। उनको शव हेटौँडा पठाइएको छ। थापाले वाइबामाथि खुर्पा प्रहार गरेपछि कोही नजिक आए मार्ने धम्की दिएर गाउँमा आतंक फैलाएका थिए। घटनास्थलमा खटिएका इलाका प्रहरी कार्यालय फापरबारीका इन्चार्ज प्रहरी निरीक्षक पावल सिंह लामाको टोलीले आरोपित थापालाई नियन्त्रणमा लिएको छ। सिराहाको अर्नामा गाउँपालिका 1 स्थित घर अगाडि एक युवकको हत्या भएको अवस्थामा शव फेला परेको छ। स्थानीय रामसेवक महराका छोरा अन्दाजी 30 वर्षीय अजय महराको शव शनिबार घरै अगाडि फेला परेको छ। कुटपिटपछि घिसारेर उनको हत्या गरिएको देखिएको छ। मृतकको घाँटीमा पनि लुगा बेरिएको छ। घटनास्थलमा स्थानीयको भिड लागेको थियो। जिल्ला प्रहरी कार्यालयबाट प्रहरीको टोली पुगेर घटनाबारे अनुसन्धान थालेको छ। सिराहाका प्रहरी प्रवक्ता डीएसपी वीरेन्द्र पासवानले महराको शव फेला परेको र मृत्यु कसरी भएको भन्ने विषयमा अनुसन्धान जारी रहेको जानकारी दिएका छन्। बैतडीमा भिरबाट लडेर एक महिलाको मृत्यु भएको छ। जिल्लाको सिघास गाउँपालिका 2 खोल्टेकी 50 वर्षीय तारादेवी धामीको भिरबाट लडेर ज्यान गएको हो। घर नजिकैको ताछे भिरमा घाँस काट्न गएकी धामी लडेकी हुन्। घाँस काट्न गएकी धामी दिउँसोसम्म घर नफर्किएपछि खोजी गर्दा भिरबाट 100 मिटर तल शव फेला परेको थियो। धामीका श्रीमान एक छोरासँगै एक छोरी रहेकी छन्। मोरङको विराटनगर महानगरपालिका 18 स्थित करेन्ट लागेर एकजनाको मृत्यु भएको छ। सो स्थानका विजय यादवका 17 वर्षीय छोरा अमित यादवको ज्यान गएको हो। आज शनिबार बिहान करिब 1:30 बजे विवाहमा डीजे बजाई नाच्ने क्रममा अचानक डीजेको तारबाट करेन्ट लागि यादव सख्त घाइते भएका थिए। उनलाई उपचारको लागि कोशी अस्पताल विराटनगर पुर्याउन साथै मृत्यु भएको थियो। घटनाको सम्बन्धमा प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ। सिन्धुपाल्चोकको तिपेनीबाट काठमाडौँतर्फ जाँदै गरेको बस दुर्घटनामा परेको छ। बागमती प्रदेश 301005 ख 9976 नम्बरको यात्रुवाहक बस मेलम्ची पारी दुर्घटनामा परेको हो। गाडीमा सवार करिब 8 जना मध्ये घाइतेहरूको मेलम्ची नगर अस्पतालमा उपचारको लागि पठाइएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रमुख प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिएका छन्। घाइते हुनेहरूमा 5 पोखरी थाङपाल गाउँपालिका 6 का अनिल भण्डारी, हेलम्बु चनौटीकी सुस्मिता ज्योति, भोताङकी पेमा लामा, नोर्की तामाङ, महेश्वर ढकाल, चालक विनायक ढकाल र धापका रामचन्द्र पौडेल रहेका छन्। घाइतेको मेलम्ची नगर अस्पतालमा सामान्य उपचारपछि अन्यन्त्र रेफर गरिएको छ। घाइतेको अवस्था सामान्य रहेको छ, तर चालक महेश्वर ढकाल भने गम्भीर घाइते रहेका छन्। जाँदा जाँदै मौसम सम्बन्धी जानकारी। जल तथा मौसम विज्ञान विभागले आज शनिबार साँझदेखि लुम्बिनी प्रदेश सहितका पश्चिम नेपालका केही ठाउँमा भारीदेखि अति भारी वर्षा हुने जनाएको छ। शुक्रबार साँझ मनसुन विशेष मौसम बुलेटिन जारी गर्दै विभागको मौसम पूर्वानुमान महाशाखाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। विभागका अनुसार बंगालको खाडी तथा अरबको सागरबाट प्रवाह हुने जलवाष्पयुक्त हावाको साथै त्यस क्षेत्रहरूमा न्यून चापिए प्रणालीको प्रभावको कारण भारी वर्षा हुन लागेको हो। विभागले भनेको छ, असार 14 गते शनिबार साँझदेखि 2082 असार 16 गते सोमबार बिहानसम्म कर्णाली प्रदेशको पहाडी भूभाग, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी र तराईका भूभागका थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। साथै अन्य प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा समेत भारीदेखि धेरै भारीसम्म वर्षाको सम्भावना रहेको छ। महाशाखाले हाल मनसुनको न्यून चापिए रेखा पूर्वमा सरदर स्थानमा तथा पश्चिममा सरदर स्थानबाट दक्षिणतर्फ अवस्थित रहेको जनाएको छ। आज शनिबार साँझबाट उक्त रेखा सरदर स्थानबाट उत्तरतर्फ पश्चिम नेपालको केही नजिक सर्ने सम्भावना देखिएको विभागले जनाएको छ। तसर्थ सम्भावित वर्षाको कारणले भूक्षय, बाढी, पहिरो तथा गेग्रियान बहावको जोखिम रहेकाले सहरी तथा तराई क्षेत्रहरूमा डुबानको जोखिम रहेको, ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, नदी क्षेत्र आसपासका निर्माणकारी सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन हुन सर्वसाधारण तथा सबै सरोकारवाला निकायहरूमा अनुरोध गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।